प्रधानमन्त्री केपी शर्मा ओली, जसलाई भगवान श्रीरामको जन्मभूमि मात्र होइन देवाधिदेव महादेवको थर समेत थाहा छ, उनका शुभेच्छुकले भनेको पत्याउने हो भने त यिनले नजानेको केही पनि छैन। तर विडम्बना हुँदै नभएको कार्यक्रम मन्त्री परिषदबाट स्वीकृत गराएर वन मन्त्री ऐनबहादुर शाहीले पत्नी र स्वकीय सचिवलाई समेत सरकारी खर्चमा नर्वे घुमाएको ओलीले पत्तै पाएनन्। मन्त्री शाहीले आफ्नो मन्त्रालयबाट नर्वे टु स्ट्रेन्थनको अपरेसन कार्यक्रममा सहभागी हुन जाने भन्दै स्वीकृतिका लागि मन्त्री परिषदमा प्रस्ताव लगेका थिए। यही प्रस्तावका आधारमा 23 असारको मन्त्री परिषद बैठकले उनलाई भ्रमणका लागि अनुमति दिएको थियो। अहिले यो विषय संसदमै समेत उठेको छ, तर न त ओलीले उनलाई कारवाही गर्न सकेका छन्, न त मन्त्रीले स्पष्ट उत्तर दिएका छन्। सायद ओलीले आफ्नो मन्त्री परिषदले के निर्णय गर्छ, मन्त्रीहरू कसरी बदनाम भइरहेका छन् भन्ने अझै थाहा नै पाएका छैनन् होला।
सभामुख महोदय, वन मन्त्रीज्यूको त लीला नै अपरम्पार सुन्न पाइयो। हुँदै नभएको कार्यक्रमको ठेली बनाएर श्रीमती र स्वकीय सचिवलाई सरकारी ढुटकुटीमा नर्वे सेयर गराउनु भएछ। देश आर्थिक सङ्कटले थिलो थिलो भएको बेला जनताले तिरेको करमा कस्तो रमाइलो वनभोज हो यो। सभामुख महोदय, सरकारलाई लाज छैन होला, तर हामीलाई चाहिँ लाज लागिसक्यो। हामीले के के को मात्र विरोध गर्ने होला सभामुख महोदय?
हुन त गृहमन्त्री रमेश लेखकले भिजिट भिसामा मान्छे विदेश गइरहेको नै थाहा पाएनन्। आफैले कर्मचारी सरुवा गराउँदा काण्ड बाहिर आउँछ भन्ने थाहा पाएनन् भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी अझै अनुसन्धानको माग गरिरहेका छन् भन्ने समेत उनले थाहा पाएका छैनन्। सोही अवस्था भूमि मन्त्री बलराम अधिकारीको समेत छ। यी तिनै व्यक्ति हुन् जसले पोखराको लिच्चीबारी काण्डमा पैसा खाएको दाबीसहितको अडियो आयो। उनका दोस्ती सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले सोही काण्डमा राजीनामा दिइसकेका छन्। त्यस्तै रञ्जिता श्रेष्ठ आफ्नै पार्टीमा बेहाल अवस्थामा पुगेकी छिन्। तर एकपछि अर्को प्रमाण बाहिरिँदा कसले कति पैसा बुझाएको हो भन्ने समेत खुलासा भइसक्दा पनि मन्त्री अधिकारीले आफ्नै काण्ड थाहा पाएका छैनन्।
छैन भने मान्यहरू कुरा मलाई पनि त थाहा थिएन। तैँले पास गरिसक्यो अरू के?
होइन, सञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू, कस्तो तपाईँ कुरा गर्नुहुन्छ मान्यज्यू? सञ्चार मन्त्रीलाई थाहा हुँदैन?
सञ्चार मन्त्री के थाहा?
तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
केही
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको, सञ्चार मन्त्रालयको होइन, बुझ्नुहोस् त।
सबैभन्दा रोचक त कर्मचारीको कुलिङ अफ पिरियड सम्बन्धी प्रावधान कर्मचारीले गायब बनाएको थाहै नपाएका सांसदहरूले अहिले 76वटा कानुन एकसाथ फेरिँदा पत्तै पाएनन्। मिडिया काउन्सिल विधेयकमाथि छलफल चलिरहेको छ, तर यही बेला छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन सुटुक्कै संशोधन भएर अनलाइन सञ्चार माध्यम अब सिडिओ कार्यालयमा दर्ता गर्नुपर्ने सूचना नै जारी भएको छ। गजब त न त यो सांसदले थाहा पाए, न त सूचना प्रविधि तथा सञ्चार मन्त्री नै यस विषयमा अवगत छन्। अर्थात् प्रक्रियाहरू नै मिचेर केही नेपाल ऐन संशोधन गर्ने विधेयक ल्याएर स्वार्थ समूहको इच्छा र सरकारको रुचिअनुसार भटाभट कानुन संशोधन भइरहेको छ। जुन बदमासीलाई प्रधानमन्त्री ओलीका विश्वासपात्र सभामुख देवराज घिमिरेले सदर गर्दै आएका छन् भने सांसददेखि मन्त्री समेत टुवा परिरहेका छन्, जसले लाज समेत लजाउने अवस्था बनिरहेको छ।
केही नेपाली ऐन संशोधन भन्ने एकैचोटि धेरै चाहिँ कानुनहरू चाहिँ ल्याउने त्यो कुरा पनि गलत छ भन्ने हाम्रो छलफल अहिले हामी त्यो छलफल पनि गरेका छौँ। तसर्थ एकैसाथ धेरै कुरा ल्याएर सांसदहरूलाई अन्यल पार्ने अनि चाहिँ अब सांसदहरूलाई यसमा संशोधन कि त्यसमा संशोधन कि अथवा केमा संशोधन आवश्यकता हो कि होइन भन्ने कुरा छुट्याउनै गाह्रो। तसर्थ अब सरकारले त्यो एकैचोटि धेरै संशोधन अब धेरै चाहिँ के भन्छ कानुनहरू यहाँ ल्याएर अन्यल पार्ने होइन भन्ने कुरामा पनि हामीले त्यो एकदम बृहत छलफल गरेका छौँ।
यही बीचमा राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले आफ्नै समितिबाट पास भएको कुलिङ अफ पिरियडको छेडखानी थाहा पाएनन्। यस्तै छानबिन गर्न बनेको संसदीय समितिले दोषी थाहा पाउन सकेन। तर यी घटनाक्रमले यो देशमा जसले जे गरे पनि हुने अवस्था रहेको कुरा भने थाहा भएको छ। यसले जिम्मेवार पद र तहमा रहेकाहरूको योग्यता र नियतमाथि नै प्रश्न उठाएको छ। यस्ता विषय र त्यसले पार्ने प्रभावको जवाबदेहिता कसले लिने भन्ने प्रश्न समेत पेचिलो बन्न थालेको छ। यहाँ उल्लेखित घटनाक्रमहरू केही पात्रहरूको व्यक्तिगत कमजोरी वा भुल मात्र होइनन्, बरु यो राज्य सञ्चालनको समग्र प्रणालीमा लागेको गहिरो रोगको लक्षण हो। जब नीतिगत निर्णय र त्यसको कार्यान्वयन प्रक्रियामा स्वयं जिम्मेवार व्यक्तिहरू नै अनभिज्ञ र लाचार देखिन्छन्, तब त्यसले विधिको शासनको धज्जी उडाउँछ। यो गैर जिम्मेवारी र अज्ञानताको पराकाष्ठाले दण्डहीनतालाई संस्थागत गर्ने मात्र होइन, सिङ्गो राज्य प्रणाली र लोकतन्त्रप्रति नागरिकको विश्वासलाई नै धराशायी बनाउँदै लगेको छ, जुन देशका लागि सबैभन्दा ठुलो दुर्भाग्य हो।